यो राइट साइकोलोजी भन्छ।
रायट साइकोलोजी भनेपछि यो हर्ड मेन्टालिटी चाहिँ के हुँदो रहेछ कि मैले बुझ्नु, this is genuinely I'm trying to understand कि what is this herd mentality कि, किनभने त्यहाँमध्ये त मेबी 10 जनामा एउटालाई गर्नु मन छ होला, नौजनालाई मन छैन होला, तर त्यो नौजना पनि कसरी कन्भिन्स हुन्छ कि, लाइक साइकोलोजिकली के हो यो?
यो राइट साइकोलोजी भन्छ।
Riot psychology.
Right साइकोलोजीमा चाहिँ के हुँदो रहेछ भने एउटा मान्छेले जस्तो मैले कल्पना गर्छु कि कतिजनाले त घरमा फोहोर जलाउन नै आउँदैन कि, होइन? तर रायटमा के हुँदो रहेछ भने भिडभाडमा मान्छेले मलाई देख्ला कि, मलाई चिन्ला कि, त्यो जहिले मान्छे कन्सर्न हुन्छ नि, मान्छेले के सोच्ला, त्यो आइडेन्टिटी चाहिँ गुम हुँदो रहेछ रायटकै बिचमा।
आन्दोलनको बिचमा चाहिँ।
आन्दोलनको बिचमा अब मलाई जसले सुकै चिनोस्, मतलब छैन। सो जो मान्छेले ढुङ्गा हान्थेन, त्यसले ढुङ्गा हान्न थाल्छ है। अनि त्यसपछि त्यो यस्तो इमोसन आएको हुन्छ त्यो बेला कि उसको दिमागमा चाहिँ सोचाइभन्दा बढी भावनाले उत्प्रेरित भइरहेको हुन्छ।
हो।
अब त्यो भावनामा त्यो बेलाको न्यारेसन, उत्पीडन, भ्रष्टाचार, ओहो हाम्रो पैसा त सब यसरी खाएको पो रहेछ, हामी त दमनमा पो परेका रहेछौँ, कन्सट्यान्ट मिडियामा त्यही चित्र, त्यही प्रोजेक्सन, होइन?
खाएको रहेछ, हो।
अर्को यो कस्तो हुन्छ नि, यो रायट चाहिँ कन्टेजियस पनि हुन्छ, सङ्क्रमण पनि हुन्छ। एउटा ठाउँमा जल्यो, ओहो ल एनर्जी आयो, मोटिभेसन आयो, अब त्यसले रोग सरेको जस्तै अर्को ठाउँमा पनि सर्छ, होइन?
सर्छ, हो।
मान्छेहरू रातारात परिचित हुन्छन्, भिजिबिलिटी पनि पाउँछन् कोही कोही, र त्यसले पनि एउटा अनौठो जोस जाँगर जहाँ मान्छेले यसको कन्सिक्वेन्स के हुन्छ, होइन, यसको आउटकम के हुन्छ
त्योसँग मतलब छैन।
जस्तो अहिले गएर कसैले घर जलाउन खोज्यो भने उसले सोध्छ कि ओहो यो मान्छेको नि परिवार छ, यो मान्छेले नि दुःखै गरेर घर बना होला, ओहो यो त मेरो सरकारले आफ्नो पैसाले बनायो, यो त हाम्रो देशको एकदम ठुलो इन्स्टिट्युट, अहिले सोध्छ कि। तर रायटमा त्यो हट्दो रहेछ। त्यो रायटको मबले एकजनाले गरेपछि अब त्यो सङ्क्रमक भएर बढ्दै जाने, बढ्दै जाने, अनि त्यहाँ त्यो इमोसन्स, त्यसपछि यो इन्फिल्ट्रेसन, होइन, त्यसपछि अर्को कस्तो हुन्छ, अब त्यही बेलामा तपाईँले कसरी बल प्रयोग गरेर यो सिचुएसनलाई कन्ट्रोलमा लिइराख्नु भएको छ, होइन? जस्तो अब तपाईँले गोली हान्नु, ल गोली हान्ने, ल हामी पनि थाप्छौँ, अघि रचना राग साहबले भने जस्तै, होइन? तर तपाईँले यदि बल प्रयोग नगरेर मबलाई ह्यान्डल गर्न सक्नुभयो, सूचना दिनुभयो, होइन, कसैले केही गर्नुभयो भने त्यो चेन्ज पनि हुँदो रहेछ। एउटा उदाहरण छ नि, त्यही सर्वोच्च अदालत जल्यो, त्यो साइडको पुरातत्व विभागमा मान्छेहरूले यो हाम्रो सम्पदा हो, यो हाम्रो सम्पदा, मैले त्यो न्युज, मलाई एकदमै त्यो न्युज यस्तो पावरफुल लाग्यो कि भनेर उहाँहरू त्यहाँ थेगेर बस्दाखेरि अब कति ड्यामेज भयो त मलाई थाहा छैन, भएको छ भने मलाई भनिदिनु, तर प्रिजर्भ भयो कि,
पुरातत्व विज्ञान हो। हो। हो।
होइन? सो त्यो मबको साइकोलोजीमा, रायटको साइकोलोजीमा चाहिँ मान्छेले चेतना गुमाउँदो रहेछ
हो हो
आफूले
र त्यसको आउटकम के हुन्छ भन्दा पनि अहिले चाहिँ मैले यसलाई जलाउनुपर्छ, बिगार्नुपर्छ, डिस्ट्रक्सन गर्नुपर्छ भन्ने किसिमको सिचुएसन आउँदो रहेछ।
हो। जलाउनु पर्छ, डिस्ट्रक्सन हो। किनभने यो त
म यसमा जोडिहाल्छु है, म जुपिटर प्रधानजी अनि अरू धेरैजना साथीहरूले चाहिँ होइन यो बचाउनु भएको छ होइन। सो यसमा जो जो साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ एकदम big salute to all of them
सो
Of course यो त
होइन।
एकदमै हो, हो।
उदाहरण हो नि, होइन? आज यो बिल्डिङ पनि जल्थ्यो नि त, त्यसले हाम्रो राजनीतिक गेनमा कति असर गर्थ्यो, कति फाइदा हुन्थ्यो, बेफाइदा हुन्थ्यो, त्यो पोलिटिकल म जान्न।
आफ्नो ठाउँमा छ त्यो।
तर यस्ता किसिमका मान्छेहरूले यदि मबमा आउन सकेर प्रोटेक्ट गर्न सकेको भए चाहिँ यत्रो लेभलमा इम्पोर्टेन्ट इन्स्टिट्युसन्सहरूको नाश हुन्थेन होला, यत्रो मान्छेको मृत्यु हुन्थेन होला, होइन?
ट्रु।
सो यो तर मबमा यस्तै हुँदो रहेछ, रायटमा यस्तै हुँदो रहेछ।
ओके, सो यही कुरा गर्दाखेरि होइन मैले चोरीलाई पनि यसमै हाल्दैँ है त, चोरी चकारीलाई पनि मैले यसमै हालेँ होइन, जसले चाहिँ चोरी चकारी पनि गरे, पुलिसकै लुगा चोरी गरे, पुलिसकै अब ल्यापटप चोरी गरे, बन्दुक गोली चोरी गरे, जे जे चोरी गरे गरे, पुलिस मात्र होइन घरभित्र छिरेर अम्खरा समेत कसैले लगे, एउटा चक्लेट समेत कसैले लगे कसैको घरको भने आइसक्रिम पनि।
बन्दुक हो। आइसक्रिम खाँदै थियो, आइसक्रिम आज त मैले त्यो I was walking back केएमसीबाट, त्यो दिन त गाडीहरू पनि चलेको थिएन, त्यो केएमसीबाट महाराजगञ्ज हिँडेर जानु परेको थियो।
ए ओके,
भाटभटेनी त्यो ऊ भएको थियो, 5-6 पिपल अडल्ट्स यत्रो ठुलो आइसक्रिमको गरेर, I think भाटभटेनीको Ice cream होइन, हाँसी हाँसी खाइरहेको हिँडिरहेछ कि उनीहरू।
कसैको घरको ice cream, भाटभटेनीको ice cream, okay.
त्यही त्यो मब साइकोलोजीमा अघि मैले छुट्याएको चाहिँ जवाफदेहिता पनि हुँदैन अरे क्या भने।
आज मैले यो गरेँ भने म अकाउन्टेबल हुन्न, मलाई कसैले समाउन सक्दैन,
हो।
समाउन सक्दैन। हो
मलाई कसैले बिगार गर्न सक्दैन भन्ने किसिमको
कसैले मोबाइलले खिचिरहेछ भने पनि त्यो पनि त्यसको पनि रिमोर्स त्यतिखेर छैन छैन होइन।
छैन, छैन, छैन।
त्यो अघि नै डक्टर साहबले भने जस्तो होइन। ल
अझ मान्छेहरूले यो त मेरै सम्पत्ति हो नि, हाम्रै सम्पत्ति यिनीहरूले राखेको हो नि त भन्ने किसिमको साइकोलोजी पनि त आयो नि।
हो, हाम्रै पैसा, हाम्रै पैसा हो हो।
त्यो पनि आयो होइन। एकजना बाबु र आमाको देखाएको थिएँ मैले, जहाँ चाहिँ होइन हाम्रै हो यो, के फरक पर्छ भने जस्तो होइन। कसैले अब त्यो एकजनाले त डलै अब बिचरा अब त्यो त पुरै त्यो संसारलाई नै थाहा छ को हो भनेर मैले भन्नु परेन होइन। भनेपछि आजको दिनमा यो कुरामा होइन, अब त अब कसैले यो भिडियो हेरिरहेछ, कसैले यो सुनिरहेछ होइन, उसलाई त रिग्रेट छ होला। जस्तै म एउटा सहरको एउटा ठाउँको उदाहरण दिन्छु म होइन, जहाँ चाहिँ मान्छेले गएर हाँडी गाउँको जस्तो लाग्छ मलाई, मान्छेले गएर चोरी गरे, दिनभरि पनि चोरी गरे, रातभरि पनि चोरी गरे, तर भोलिपल्ट समाजै आएर चाहिँ कहाँ कहाँ चोरी भएको छ, को कोले अब यो फ्रिज, यो के के छ, यो टिभी, यो के के माइक्रोवेभ साइक्रोवेभ जे जे चोरी गरेछ ल्याइदेऊ, चोकमा ल्याएर छोडिदेऊ
हो
छोडिदेऊ।
होइन, चोकमा ल्याएर छोडिदेऊ होइन, अनि हामी चाहिँ पुर्याइदिन्छु भनेर भनेको पनि त्यो समाजै उठेर आएर चाहिँ यो हाम्रो त समाजलाई त नराम्रो हुने भयो नि त।
हो।
कम्युनिटी इन्भल्भमेन्ट जस्तै भयो यो कुरामा चाहिँ नि होइन।
जब त्यो राइट सक्यो,
हो,
हो
अब घर पुगिसकेपछि मान्छेले ठन्डा दिमागले सोच्न थाले।
कन्सिक्वेन्सेसहरू
अभिभावकले ए तँ चोरी पनि गर्न थालिस् भन्ने किसिमको कमेन्ट दिनुभयो होला।
हो,
ऊ त्यो एकदमै भनौँ न
के हो यो भाटपटिनी चोर्नेहरूको ए टिकटकै छ भाटपटिनी चोर्नेहरू भनेर यस्तो पनि भइसक्यो, यस्तो पनि आइसक्यो भाटपटिनी चोर्नेहरूको के फोटो सोटो राखेर। अब यो फेरि सेमिङ भयो नि त यो होइन, कि के भन्ने यसलाई अब यो के साइकल
सेमिङ। अब
यही हो क्या, सगुनले भनेको जस्तो जवाफदेहिता थिएन त्यतिखेर। कसलाई आन्सरेबल त? किनभने त्यतिखेर त सोच्ने हाम्रो क्षमतै छैन नि त। गोइङ विथ the flow, आगो लगाउने आगो लगाउने, चोर्ने चोर्ने, मैले पनि दुई चार बोतल रक्सी पाइहाल्छु कि गएर राति खाइहाल्छु कि मेरो
यो सब मेरो हो, मैले जे पनि जलाउन पाउँछु, मैले जे पनि सताउन पाउँछु, जे पनि लिएर जान सक्छु, जुन जुन आन्दोलनको अभिप्राय थिएन नि त। र पछि जब मान्छेहरूलाई घन्टा 2 घन्टा एक दिन लाग्यो, अहिले पनि मान्छेहरू फिर्ता ल्याइरहेछन् रे भने त्यो अब चाहिँ ओहो मैले ठिक
हो ल्याइरहेछन् ल्याइरहेछन्।
सो रिग्रेट चाहिँ भइरहेछ
गरिनँ, अफकोर्स मैले ठिक गरिनँ होइन,
हो,
अब रिग्रेट।
मैले ठिक गरिनँ, मैले चाहिँ यो गर्नु हुन्थेन भन्ने किसिमको भावना आयो।
रिग्रेट अफकोर्स
कोही चाहिँ एकदम बलियो भएर आएर एक्सेप्ट गरेर फिर्ता पनि गरिरहेछ, कोही लाजले गर्न सकि पनि रहेको छैन होला, अब म कानुनको सिकन्जामा पर्छु कि भन्ने किसिमको डर पनि होला होइन।
हो, किनभने फेरि फर्काएर ल्याउँदा पनि भिडियो पनि बनिरहेछ, त्यो पनि छ एउटा।
अब केही मान्छेहरू चाहिँ फेरि जेसुकै होस् यो मेरै त थियो मैले भन्ने नि छ
एउटा नयाँ टिकटक अकाउन्ट बनाउनु पर्ला होइन, जसले बनाए पनि हुन्छ, भाटभटेनीको चोरी सामान फिर्ता भनेर चाहिँ त्यो पनि एउटा राम्रो बनाइदिए पनि हुन्छ, एटलिस्ट चोरी सामान फिर्ता गरेका मान्छेहरूको पनि
हो, फेरि त होइन, गरी पनि रहेछ, भिडियोजहरू आइ पनि रहेछन्।
होइन। भाटभटेनी मात्र होइन, जहाँ जहाँको चोरी भएको छ, जहाँ जहाँको सम्पत्ति बिना कारण व्यक्तिको सम्पत्ति नाश भएको छ, I think अब सोसाइटीमा जहिले पनि यस्तो रायटपछि यसमा हामी पछि नै आउला, तर रिअर्गनाइज गर्नु छ भने यही हो गर्ने।
एक्जाम्पल।
व्यक्तिगत मात्रै किन, सरकारकै पनि कम्युनिटीकै पनि
यो के फिर्ता आइरहेको हो यो? ओके ल, यो फिर्ता आइरहेको होइन, यो कुन मैले अघि नै भनेकै ठाउँ हो कि होइन, कताको हो, तर यो फिर्ता आइरहेछ, कम्युनिटीले फिर्ता गरिरहेछ होइन त।
होइन, त्यो त्यही उसमा के मान्छेको व्यक्तिगत सम्पत्ति मात्रै होइन, सरकारकै सम्पत्तिहरू पनि त
डक्टर त्यो अलिकति तान्नु न त्यो माइक उता आफ्नै साइडतिर अलि अलि मजाले ताने पनि हुन्छ। त्यो फिर्ता आइरहेछ जे होस्।
फिर्ता आइरहेछ। म त होइन यही के भन्नाले पुलिस पर्सनलहरू जो फ्रन्ट लाइनमा हुनुहुन्थ्यो, जुन डे वानमा गोली चल्यो, डे टूमा त उहाँहरूले सरेन्डर गर्नुभयो, यति ठुलो मब थियो, they couldn't do anything, उहाँहरू त छोडेर भाग्नुभयो। त्यो दिनको सिन मलाई थाहा छ नि तिमीले कति देख्यौ सगुन, म हिँडेर जाँदाखेरि people like they were wearing त्यो उसको ह्याटहरू क्या, प्रहरीको, ट्राफिक पुलिसको त्यो लगाएर।
प्रहरीसँग म यो भनिदिन्छु यो कुरा होइन, यो कुरा जे सुनेको कुरा हो त्यो त भन्नुपर्छ होइन। प्रहरीसँग यो नदेखाऊ, ठिकै छ, यो ठिक छ, let it be होइन। प्रहरीसँग लुगा छैन, प्रहरीसँग सामान छैन होइन।
छैन,
यो चाहिँ र म यो भन्न पनि चाहन्छु, प्रहरीको पनि आत्मबल कमजोर भएको छ।
कमजोर
प्रहरीको मेन्टल हेल्थमा पनि I'm sure कतै न कतैबाट अफेक्ट त गरेछ होला। हजुर के भन्नुहुन्छ यसमा एज एक्सपर्ट्स?
किन नगर्नु हो?
एकदमै एकदमै धेरै गर्यो।
वा
मान्छे नै हो नि त,
कति गिल्ट पनि होला होइन, कति चाहिँ यो परिस्थितिको मूल्याङ्कन गर्दा प्रहरीको घरमा पनि त परिवार छ नि, उसको पनि छोरा छ, उसको पनि श्रीमती छ, बाउआमा छ, ऊ बिचरा घर गएको छैन, खाएको छैन, उसले पनि त अब राष्ट्रको सम्पत्ति जलिरहेको बेला हो, कुन तरिकाले मबलाई कन्ट्रोल गर्नु पर्थ्यो, त्यसमा केही चुक भयो, के भयो होला, तर उसले पनि त कसैको आदेश फलो गरे हो, कुनै एउटा प्रोटोकल फलो गरे हो।
गिल्ट पनि हो अफकोर्स।
र जो मान्छे यही प्रहरी हो नि, तपाईँको घर जल्दाखेरि आएर तपाईँलाई बचाउने, तपाईँको सम्पत्ति लुट्दा तपाईँले रिपोर्ट लेखाउने यही प्रहरी हो नि, होइन? त्यो के अरे, कुनै पनि चिजमा तपाईँको ट्राफिकमा गडबडी भयो भने आएर बचाउने यही प्रहरी हो नि। सो हामीले जुन नरेसन क्रिएट गरेका छौँ नि, त्यो गलत छ। कसरी हुन्छ उहाँहरूप्रति अब अफकोर्स गल्ती गरेर त सजाय पाउला, त्यो हामीले डिसाइड गर्ने कुरा होइन, त्यसको लागि केही प्रोसिड्युरहरू होला, तर सबैलाई एउटै तराजुमा राख्न हुँदैन। सबैलाई एउटै बास्केटमा राखेर हामीले यो ठिक र यो गलत भन्यौँ भने आज हामीले जसलाई ठिक भनेको छौँ भोलि त्यो गलत हुन्छ र आज जसलाई गलत भनेको छौँ भोलि त्यो ठिक हुन्छ। सो जसरी हुन्छ आत्मसमीक्षा गर्ने बेला हो, नर्मलाइज गर्ने बेला हो, एकअर्काको मोटिभेसन बढाउने कुरा हो। तैँले गल्ती गरिस् र बिग्रियो भन्दा अब यस्तो भयो भने हामीले कसरी अब यसलाई ह्यान्डल गर्नुपर्छ भन्ने समीक्षा गर्ने बेला हो। किनकि म विश्वस्त छु कि प्रहरी सरहरूको निन्द्रा बिग्रिया छ, डराउनु भएको छ, घबराहट भएको छ, डिप्रेसन होला, सेल्फ हार्मको थट्सहरू होला, होइन? तर पनि उहाँहरूले छुट्टी पाउनु भएको छैन नि, अहोरात्र खटिराख्नु भएको छ नि, जे जे जिम्मा दिएको छ उहाँहरूले गरिराख्नु भएको छ नि। सो राम्रो काम गरेको व्यक्तिहरूलाई त हामीले ससम्मान नै गर्नुपर्छ। सबैलाई एउटा ब्ल्याक बास्केटमा राख्ने जुन हाम्रो एउटा नेरेसन भएको छ नि, त्यो गलत हो। त्यसले सोसाइटीको साइकोलोजीलाई राम्रो गर्दैन।